निकै आकर्षक बन्दैछ। ज्येष्ठ नागरिकहरूलाई
ज्येष्ठ नागरिकमा आज तपाईँको श्रमदान स्टप गर्दैछौँ।
स्टप गर्नुभयो।
छुट्टी भनौँ न, स्टप भन्दाखेरि
आजको त सिद्ध्याएर आउनुभयो। अब चाहिँ मान्छे आयो, अब चाहिँ चारो खान पाइन्छ भनेर बानी परेकोहरू छ यिनीहरू।
आज सकियो, अब अर्को आइतबार।
अर्को आइतबार।
हजुर, आइतबार सोमबार।
यो हेरेर गनेर एउटा आनन्द मिल्ने, साइकोलोजिकल्ली पनि। ओइ किसिम खेल्न मिल्ने खालको माछाहरू चाहिँ लगाइएको छ होइन। नमस्कार साथीहरू सम्पूर्णलाई, देश परदेशमा रहनुहुने। आज चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा पानी परेर डिस्टर्ब भएको छ। खोलाहरू यस्तो छ, देखिराख्नु भएको छ। Welcome ट्रस्टमा खाजा खानेहरूको लाइन पनि त्यत्तिकै लागिरहेको छ। यति बेला चाहिँ भने श्रमदाताहरू काम गरेर फर्किने क्रममा हुनुहुन्छ। आजको श्रमदान सिद्ध्याउनु भएको छ उहाँहरूले। अब आइतबार मात्रै हुन्छ भनेर पनि भन्दै हुनुहुन्छ साथीहरू। नमस्कार है।
श्रमदान चाहिँ तपाईँको 18 गतेको।
हजुर।
आज ज्येष्ठ नागरिकमा श्रमदान थियो। बिहान अब पानी बाँडियो है।
हजुर।
पिण्डेश्वरी मन्दिरमा। आज चाहिँ उहाँ पनि हुनुहुन्थ्यो, पानी सरसफाइदेखि लिएर पानी वितरण।
सरसफाइ अनि
ज्येष्ठ नागरिकमा आज तपाईँको श्रमदान स्टप गर्दैछौँ।
स्टप गर्नुभयो।
छुट्टी भनौँ न, स्टप भन्दाखेरि
आजको त सिद्ध्याएर आउनुभयो। आजको भाग सिद्ध्याउनु भयो।
के हजुर।
ल ल ल। काजीमान मामा,
हजुर।
आजको सिद्ध्याउनु भयो।
आज सकियो, अब अर्को आइतबार।
अर्को आइतबार।
हजुर, आइतबार सोमबार।
साथीहरू, यो चाहिँ तपाईँहरूलाई कतिलाई थाहा छ, यो ठाउँ जुन धमिलो धमिलो खालको पानी देखिएको छ, बर्सातको समय पनि भएर हो र निकै आकर्षक किसिमको पोखरी पनि छ। हेर्दै गर्नुहोस्, हेर्नु त यो यसमा चाहिँ माछा लगाइएको छ। यसमा पनि सप्तपोखरी पर छँदैछ होइन, सप्तपोखरी पर छ, अहिले एकछिनमा आउँछ नै। र यहाँ भने चाहिँ फिसिङ खेल्न मिल्ने खालको माछाहरू चाहिँ लगाइएको छ होइन। यसमा चाहिँ ज्येष्ठ नागरिकहरूले आएर भोलि पर्सि माछाहरू बढिसकेपछि फिसिङ गर्न सक्नुहुनेछ भनेर चाहिँ जानकारी आएको छ। तपाईँहरूलाई थाहै होला साथीहरू, यो ठाउँमा चाहिँ फिसिङ गर्नको लागि माछाको भुरा राखिएको छ। यहाँनिर कतै पनि देखिँदैन। अहिले पानी धमिलो पनि छ, त्यसले गर्दाखेरि पनि होला सायद, कुना कुनामा त होला हुनु त, तर प्रष्ट देखिँदैन। छेउछेउमा पनि निक्लेको छैन भुराहरू। सायद यो भुराहरू चाहिँ बिचतिर कतै नै होला साथीहरू। र त्यसैले गर्दाखेरि यो ठाउँभित्र चाहिँ फिसिङ गर्ने टाइपको माछाहरू चाहिँ राखिएको यहाँलाई म जानकारी गराउन चाहन्छु। यतातिर पनि नयाँ नयाँ संरचनाहरू बन्दैछन् होइन, आकर्षक किसिमको देखिन्छ। अब यो ठाउँमा पनि सायद माछाको पोखरी नै हुन्छ या के हुन्छ त्यो चाहिँ स्पष्ट जानकारी छैन। मलाई लाग्छ यहाँ कमलको फुल राखिदिएको भए राम्रो हुन्छ जस्तो लाग्छ। त्यसको लागि चाहिँ अब कमलको फुल चाहिँ हिलो हुनुपर्छ, सिमेन्टेड गरेर हिलो थुपारिदिएर त्यो माथि रोप्दाखेरि पनि हुन्छ जहाँसम्म मलाई लाग्छ। र यो कन्स्ट्रक्टिभ फेजमा छ, त्यसैले गर्दाखेरि यो पूर्ण रूपले बनिसकेको छैन। र जुन यो हट जस्तो देखिन्छ, यो 1,45,000 भनेको छ यो हटलाई चाहिँ। तपाईँहरूलाई थाहा छ होला सायद, यो यसको 1,45,000 पर्छ भनेर भन्नुभएको छ। यसको छाना साना कम्प्लिट फर्म होला सायद। यो देखिएको यो छ नि, यसलाई चाहिँ 1,45,000 पर्छ। डोनरहरूले प्रत्येक चाहिँ डोनेसनबाट आएको छ। यहाँनिर तपाईँहरूलाई थाहा पनि छ, नेपाल सरकारको कुनै पनि लगानी छैन, डोनेसनबाट बनेको छ दर्शक महानुभावहरू। अब यो बर्सातको समय पनि छ एक त, र बर्सात नभए पनि यो ठाउँमा चाहिँ पानी आइरहन्छ। यो नेचुरल सोर्सेस हो। मैले बारम्बार भन्छु तपाईँहरूलाई, यहाँभन्दा माथि चाहिँ तामाखाम पर्छ, जङ्गल छ, र उता त सर्दो जलाधार नै पर्छ। यो माथि देखिएको जङ्गलहरू सबै सर्दो जलाधार क्षेत्रमा पर्छ। यो सर्दो जलाधार क्षेत्रमा पर्छ। यो पनि चाहिँ खासमा सर्दो जलाधार क्षेत्रमै पर्छ जस्तो मलाई लाग्छ जहाँसम्म। त्यसैले गर्दाखेरि यहाँ पानी आइराखेको छ दर्शक महानुभावहरू। यो पानी चाहिँ हिउँदै वर्षै आइराख्ने पानी हो। हिउँदोमा अलिकति घट्छ घट्न चाहिँ, तर पनि पानी चाहिँ आइ नै रहन्छ। यो ठाउँभरि पहिला चाहिँ सिमसागहरू रोपिन्थ्यो, पछिबाट सिमसाग पनि हटेपछि झारै झार मात्रै थियो। सुरुवाती अवस्थामा तपाईँलाई थाहा पनि छ होला, सुरुवाती अवस्थामा झारै झार थियो। सबै झारलाई पल्टाएर फ्यालेर यो खालको चाहिँ संरचना निर्माण भइरहेको छ। तपाईँहरूलाई थाहा छँदैछ दर्शक महानुभावहरू, साथीभाइहरू।
तपाईँहरू भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला भन्न चाहन्छु। निकै आकर्षक बन्दैछ। ज्येष्ठ नागरिकहरूलाई रम्नको लागि, ज्येष्ठ नागरिकहरूलाई आएर टहल्याउनको लागि एउटा मानसिक रूपले शारीरिक रूपले चाहिँ उहाँहरूलाई आराम मिलोस् भन्ने मुख्य हेतु रहेको छ। संरचनाहरू निकै राम्रो बन्दैछ। पर राष्ट्रिय झन्डा फहराएको रहेछ। यहाँनिर चाहिँ निकै राम्रो सुन्दर र आकर्षक देखिन्छ। यो ठाउँमा यति बेला आएर धेरैजनाले सामाजिक सञ्जालमा भिडियोहरू बनाएर लाउने गर्नुहुन्छ। फेसबुक, टिकटक लगायतका सामाजिक सञ्जालहरूमा। यो चाहिँ ठुलो पोखरी रहेको छ। यसमा चाहिँ केही पनि लगाइएको छैन अहिलेसम्म। लगाउने होला, माछा नै होला सायद, या के हुन्छ यो चाहिँ अब प्रश्न थाहा भएन। दर्शक महानुभावहरू, तपाईँहरू भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला। उहाँहरू चाहिँ रिल्स बनाउँदै हुनुहुन्छ या टिकटकको लागि भिडियो बनाउँदै हुनुहुन्छ। यसरी चाहिँ थुप्रो पर्यटकहरू आउँदै गरेको पनि पाइन्छ। अहिलेसम्म निर्माणाधीन अवस्थामै रहेकोले गर्दाखेरि कुनै पनि प्रवेश शुल्कहरू लिइएको छैन। कन्स्ट्रक्टिभ फेजमै छ। निकै आकर्षक बनेको छ साथीहरू। तपाईँहरूलाई मैले देखाइरहेको छु यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कभित्रको दृश्य। बन्दै नै छ। अब यो यहीँ रहने होला सायद। अब यसमाथि पनि घाम लाग्दा पानी लाग्दा ओतिने ठाउँ बनाइदिने होला कि सायद बन्छ होला कि भन्ने पनि आशा गरेको छु। र फागो वनेम हिम भनेर यो चाहिँ निकै आकर्षक छ। टाढाबाट हेर्दाखेरि फोटो खिच्दाखेरि निकै नै आकर्षक देखिन्छ साथी। यतापट्टि फागो चोङमाङ हिम भनेको छ। याक्थुङबा टोलीहरूको एउटा सांस्कृतिक घरको रूपमा पनि लिन सकिन्छ। यो खालको घरहरू अहिले यसै गरी साङ्केतिक रूपमा नै बढी चर्चा छ। किन भन्दाखेरि अब यो हट्दैछ, पहाडतिर पनि भेटिँदैन प्राय। यो पानी चाहिँ अघि मैले भने यहाँनिर चाहिँ फिसिङ गर्न मिल्ने माछा राखिएको छ, त्यहाँबाट झरेको पानी हो। र अब यता भनेको सप्तपोखरी हो। सप्तपोखरीमा चाहिँ यहाँनिर कुन प्रजातिको माछा लगाइएको छ देख्नुहुन्छ होला। निकै बढेर ठुलो भइसक्यो। दुई महिना जति भयो यो माछाहरू लगाइएको, 2 महिनामा यत्रो भइसक्यो। यिनीहरू चाहिँ चारो मान्छे आएपछि चारो दिन्छ भनेर यिनीहरू चाहिँ भेला भइरहेछन्। हेर्नु यहाँनिर पुरै यता पनि। ए अब चाहिँ मान्छे आयो, अब चाहिँ चारो खान पाइन्छ भनेर बानी परेकोहरू छ यिनीहरू चाहिँ। बाहिरको मान्छेले चाहिँ त्यति खानेकुराहरू दिएको प्रोभाइड गरे जस्तो लाग्दैन। यहाँनिर यिनीहरूको खानेकुरा छ आफ्नै, त्यो खानेकुरा टाइम टाइममा दिने गरेको देखेको थिएँ मैले। अस्ति आउँदा चाहिँ एउटा मरेको थियो, आज चाहिँ छैन रहेछ। सप्तपोखरी यहाँको एउटा आकर्षक केन्द्रको रूपमा पनि लिन सकिन्छ, जसले गर्दाखेरि वृद्धहरूलाई भनौँ न ज्येष्ठ नागरिकहरूलाई यो हेरेर गनेर एउटा आनन्द मिल्ने, साइकोलोजिकल्ली पनि चाहिँ उहाँहरूलाई थेरापी हुने पनि देखिन्छ। दर्शक महानुभावहरू, निकै राम्रो राम्रो सुन्दर पक्ष भन्नुपर्छ यसलाई। दर्शक महानुभावहरू, यहाँको अर्को सुन्दर पक्ष भनेको यो गमलाहरू छ नसर्ने। त्यो माथि गगनबेली भन्ने जातको बिरुवा होला सायद। यो फुल चाहिँ एकदमै आकर्षक छ होइन। तपाईँहरू पनि धरान आउनुभयो भने चाहिँ यो ठाउँलाई मिस नगर्नुहोला। ओहो, यहाँ चाहिँ पढ्नै खालको रहेछ हेर्नु है। तैँले मेरो बाइक माग्नु भनेको एक दिन तेरो गर्लफ्रेन्ड घुमाउन माग्नु जस्तै हो। है ल, आजको सर्नु चाहिँ बौलेको छ, बिहानभरि पानी परेर। अब श्रमदाताहरू फर्किँदै हुनुहुन्छ, कतिजना चाहिँ हिँड्दै, कतिजना बाइकमा सरर, ए कोही बाइकबाट सरर जाँदै हुनुहुन्छ। ल साथीहरू, यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ अलि संरचना पनि धेरै भयो जस्तो लाग्दैछ। अब सबै यो कङ्क्रिटै कङ्क्रिट गर्ने भयो भने त कङ्क्रिटै कङ्क्रिट मात्रै हुने भयो।
संरचना अलिक धेर भयो, यहीँ त्यहीँ त्यहीँ। जस्तो कोभिडको बेला हो भने अब यहाँनिर त यहाँ एकजना, यहाँ एकजना, त्यहाँ एकजना मात्रै बस्न पाए। अघि नै मैले देखाएको थिएँ नि टाढोबाट अलि यो गमला, यो गमला भने चाहिँ अब हेर्नुहोस् कति सुन्दर र आकर्षक छ। यो सार्न मिल्दैन, सकिँदैन, कतिजना मान्छेले बोक्नु, मान्छेले बोक्ने त कुरै छैन यो त। हेर्नुहोस् त कति रमाइलो छ। ल साथीहरू, अब आज यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको भिडियो यति नै। यो चाहिँ मऱ्यो कि के हो फेरि? ओइ ओ ओ ओ ओ ओ ओ ओ ओ ओ जिउँदो परेछ। आइज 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 कालो। ल साथीहरू, साथी त रिसायो, आइज आइज ल, साथी त रिसायो भयो त। ल ल साथीहरू, अब चाहिँ पानी पनि पर्यो माथिबाट। म भर्खर रुगा मार्की पनि निको भएको छैन, डेङ्गु लागेर 5 दिन सुतेर आएको म। अब भन्ने चाहिँ आजको यो भिडियो एपिसोड यहीँ सकिएको जानकारी गराउन चाहन्छु। भिडियोलाई तलबाट पनि पानी परेछ, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला है भन्दै बिदा हुन चाहन्छु। मेरो स्वरै अलग भइरहेछ आज। हस् त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।